सम्पूर्णमा नमस्ते। आज पनि तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा फेरि पनि स्वागत छ है। आज पनि हामी मुकबाङ गर्न गइरहेका छौँ। अनि आज चाहिँ मसँग मेरो साथी राजेन्द्र छ होइन, एकदम माग भएको मान्छे है।
एकदमै माग भएको मान्छे त होइन है।
अनि आज चाहिँ हामीसँग खानेकुरामा चाहिँ के के छ भन्दाखेरि चाहिँ यहाँ हामीसँग विङ्स छ होइन, पेरी पेरी विङ्स। अनि यो चाहिँ के भन्छ 3X spicy बुलडग भयो है। अनि यो चाहिँ
मोमो छ गाइजहरू यहाँ है, नेपालीको सबभन्दा मिठो मिठो कुरा है मोमो।
मोमो छ है। अनि यतापट्टि हामीसँग चटनी पनि छ है गाइज। ल है, ल है त, ल अब हामी कोक हालेर सुरु गरिदिउँ होइन एक लट है।
कोक पनि छ है गाइजहरू, कोक पनि छ, दुईवटा ग्लास पनि छ। ल ल ल हालिहाल, मुटुक्क पारिदिइहालौँ।
बाइक हेरेर सर यसरी है, त्यो कोरियनहरूले गरे जस्तो गरिदिउँ हामी। नजिक ल्याउनु पर्ने कि तैँले।
माइक मेरो एउटा कुनामा छ क्या भाइ, यस्तो हुन्छ यार, कोक खाएपछि ग्यास्ट्रिक मात्र बढ्ने काम।
भयो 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 भक। ल है त गाइज, हामीले सुरु गऱ्यो है त। ल चियर्स।
चियर्स है त, चियर्स। ल
है त, यहीबाट स्टार्ट हान्ने मैले नि है।
विङ्सबाटै हान्दा स्टार्ट है।
ल है गाइज, यो तपाईँहरूलाई पनि है त। ल
को को खाने हो है?
अब है अङ्कित केसीलाई सम्झिनुपर्छ क्या हो। त्यहाँ उस थियो के सस, एउटा बोर्डको पनि एक्स्ट्रा
चिकन चाहिँ लास्टै जुसी जुसी है,
पेरी पेरी चिकन, त्यो मसला पनि दिनु राखेँ।
मुखमा हाने अरे।
सस हाल्यो खानु भयो हालेँ।
ल
ल
मोमो है गाइस, मोमो खाएँ मैले, मुखमा पानी आयो भने चाहिँ सरी है।
म चाहिँ करेन्ट हान्छु है त गाइज। साँच्ची हामी दुईजनाले कपाल काटेर आइसक्यौँ है, बाई the way video चाहिँ बनाएनौँ है।
अझ भाइले कस्तो पुऱ्याइदियो नि हामीलाई।
हामी चाहिँ कपाल काटेर आइसक्यो आज ट्याक्क लाएर। आज त के के गरेर आइआयो होइन भन्नेहरू साथी।
नबनाऊ होला, खालि बिल्ला मात्र हुन्छ यार। स्नुकर खेल्न गएको धोबी हानिदिएर यार, आज कहाँबाट माता चढ्यो नि सरलाई।
कहाँबाट अरे,
ए अँ बिहान बिहान भाउजूको गाली खाएको भएर हो कि यार।
कहाँ नि गाली खाएको होइन। ल है त गाइज, ब्लग
मलाई त खबर त्यस्तै आज यार हो होइन, तँलाई थाहा होला।
मलाई भिडियो पठाउनु भयो नि अङ्कलले,
ए अँ
सर्ट्समा हालिदिनु पर्ला जस्तो छ ट्याक्क लाएर। Rajendra versus Samir
Samir final match
colour ball clearance भनेर हालिदिनु पर्ला जस्तो है।
अँ हुन्छ। चाहिँ पिरो हुने क्या फेरि।
जस्तो भ्याउँछ नि होइन
अब मुखबान गरेपछि भ्याउनै पऱ्यो यार, खान्न भन्दा नि पाएन है, त्यस्तै छ केटा हो।
है गाइज। तपाईँहरू पनि हामी सँगै केही लिँदै खानु होला है त।
तर खै हामी हन्ते नै हो, दुईजनै हन्ते हन्ते हो है।
खान सकेन भने चाहिँ आज हामीले दिउँसो तैँले के खाइस् कि खाइनस्
म खाएँ, मैले आफै मोमो बनाएर खाएँ त्यहाँ।
बाबामा हो र?
अँ एक प्लेट।
म त भाउजूहरूसँग खाजा खाएर आएको थियो ईश्वर दाइले जाऊँ भनेर। बाई the way, लाभाको सबैजना घर गइसक्यो, अब म पनि भोलि जाँदै हो। राजेन्द्र चाहिँ म गएको पर्सिपल्ट आउँछ होइन। अनिल, सौरभ सबैजना गइसक्यो, सुदीप भाइहरू, योजन भाइहरू सबैजना घर गइसक्यो। भोटे दाइ काभ्रेतिर।
अब भोलि र पर्सि चाहिँ म यसो फ्यामिली टाइम पनि दिनु पऱ्यो नि त, त्यही भएर हो गाइज, न त तालपरिसँगै पनि गइन्थ्यो होला।
बाटो चाहिँ के गर्ने हो?
बाटो चाहिँ कुन बाटो जाने हो?
धार्की निस्केर जानु पर्ला नि।
त्योभन्दा उतापट्टि बाटो के अप्सन छ?
कहाँ उहाँ त्यो बाटो त झन् लामो पर्छ। तर जानु त सजिलो हुन्थ्यो है।
पहिरोको टेन्सन भन्दा त कति लामो छ ल?
हे त्यो बाटो नि जस्तै डाँडै हिँड्नुपर्छ, बाटो बन्द भयो भने फेरि फर्किनुपर्छ त्यो बाटो।
त्यो
त उहाँ डाइरेक्ट गल्छी निक्लिनु भने होइन त टाढो पर्छ क्या।
एकैचोटि मुग्लिङ निस्किनु बाटो छैन।
लगभग 20 किलोमिटर लामो पर्छ।
एकैचोटि मुग्लिङ निस्किने बाटो हुँदैन।
एकैचोटि मुग्लिङ निस्किने बाटो भए त किन दुःख गर्नुपर्छ।
एकैचोटि मुग्लिङ निस्किने बाटो चाहिँ छैन होला। त्यही हो एउटा बुझ। अन्त
त्रिभुवन हाइवे होइन, बाई रोडको बाटो।
ससुराली गएर फर्किन मन छ भने चाहिँ हुन्छ।
ससुराली के ससुराली, ससुराली सब पोखरा।
ससुरालीको याद त आउँछ नि, जान त रिकल हुन्छ।
चिकन चाहिँ दामी है। यो के भन्छ, डाइरेक्ट हामीले हालेर घोलेर खाएको भए अझै पिरो हुन्थ्यो होला यो होइन। यो हामीले फ्राई गरेर फ्राई गऱ्यो नि त।
हाम्रो चाहिँ दसैँको मासु सुरु भइसक्यो गाइजहरू। तपाईँहरूको चाहिँ अब के छ, कस्तो छ परिस्थिति है, राम्रोसँग मनाउनु होला।
बिस्तारै पिरो हुँदै आएको छ।
मोमो नि मिठै रहेछ।
यो चाहिँ कस्तो छ है?
अलिक मिठो छैन।
बाक्लो रहेछ कि माथिको।
थप्ने हो,
हेल्प गर्न मिल्छ है।
मेरो चाहिँ खुवाइदिनु भयो।
ओहो, मिस्टेक भयो थोरै,
केही भएन। यो त दुइटै पिरो भयो क्या।
ओके, तर ठिक छ, खाइन्छ।
तर पनि गेम खेल्न पर्ने क्या आज, तर पनि गेम खेल्न पर्ने क्या।
कस्तो होला इङ्ग्लिस च्यालेन्ज होला।
ए त्यो त भयो, अब एउटै च्यालेन्ज। मैले भन्दा बेसी त तैँले हान्थिस् होला हौ कागती, तेरो त फेरि लिटरली निस्किन्छ नि त नि।
केटा हो त्यो चाहिँ के अरे जलपान गरे बेला हो त्यस्तो चाहिँ है।
सरलाई फेरि अलिकति यसो चढाइदियो भने त नि इङ्ग्लिस त भर हो नि त।
अनि जल भन्ने कुरै मिठो छ।
पोखरा जाने हो ट्याक्क,
चाहे त्यो तातो होस् चाहे त्यो चिसो होस् होइन।
अब पोखरा गएर लोकल हान्नुपर्छ
म त सुन्दिनँ है त्यस्तो लोकल सकल खाना पनि खाँदिनँ है।
घरमा। हेर फेरि हाम्रोमा लोकल हो नि है, प्योर। मलाई त पुरै त्यहाँ बत्तल बत्तल भइरह होला।
ए तँलाई त ससुरालीमा मजाले आउँदैछन् ज्वाइँ साहब भनेर।
पहिला त घरै जान्छु नि म।
जहाँसुकै गए नि एकचोटि ससुराली त पुगिहाल्छस् नि, त्यही एकचोटि पुग्नुपर्ने हो। पुगेपछि मैले देखेकै छु क्यारे ग्यालिन ग्यालिन ज्वाइँलाई भनेर ज्वाइँलाई भनेर त ल्याइदिइहाल्छन् नि।
कहाँ
फेरि त मात्र हुन्नस्, यस पनि त्यही हुन्छ।
अब त पनि जाने होला, गौरव पनि जाने होला,
ए अँ जानु परिहाल्यो हामी पनि। अब म त एकचोटि गइसकेँ, अब खासै गाह्रो छैन मलाई।
सौरभ पनि जाने होला। यस्तै हो गाइज है, पिरो पिरो भयो अहिले आएर चाहिँ। यो अलिकति हाम्रो खानेकुरा नि थोरै सेला जस्तो भएको है, यो सेटअपमा हामी अलिक ढिलो भयौँ कि होइन। ल यस्तो गरौँ न त, पहिला यो करेन्ट खाऊँ होइन नर्मली, के यसरी डिभाइड गर्ने होइन, जसले जित्यो होइन बुझिस्, जसले जित्यो त्यसले भाँडा माझ्नु परेन, जो हार्यो त्यसले भाँडा माझ्नु पऱ्यो। फेरि यो मोमोमा चाहिँ गर्न सकिन्न हामीले, मोमो खाइन्छ बिस्तारै होइन।
ल ल
यसरी यो ठुल्ठुलो पिस छ नि, यो दुइटा यसरी राख्यो, यो जित्नेले खाने, यो जित्नेलाई पुरस्कार है यो।
ए ल ल
ल बोर्डकोमा हालौँ न त्यो च्यालेन्जको, के च्याउचु त अलि हुन्न क्या हो भयो, हेर त 50-50।
भयो क्या।
ए होइन यार, मलाई धेरै भएको छ यार,
आ हावा कुरो गर्छ हेर गाई जस्तो झेल्ली गर्छ यसले, अनि मजा आउँदैन क्या।
म भन्दै उताको ल्याएको, यो त च्यालेन्ज हो नि त नि।
मासु पनि
यो यसरी के ल है। ल गाइज, अहिले चाहिँ अब हाम्रो च्यालेन्ज सुरु हुन गइरहेको छ। हार्नेले चाहिँ ल्याप्प लाएर क्लिन क्लट हुनु पऱ्यो, यसरी आँखा गरेर देखाउनुपर्छ है, त्यहाँ चेक गरिन्छ।
भाँडा मस्काउनु पर्यो। ल के ल ल ल ल ल
हार्नेले चाहिँ गएर भाँडा माझ्ने हो यो सबै।
ल
ल बेबी रेडी 1 2 त हेर्नु यहाँ, ल हेर त, हेर त यहाँ, यहाँ हेर त, यहाँ हेर त पहिला, ल देखा त, ल देखा, ल
ल कसको बेसी छ?
बराबर
बराबर छ, बराबर छ। ल के
भाँडा मलाई मजा आउने भयो।
टाइम होइन, टाइम पनि होइन।
ल रेडी 1 2 3 भन न।
Ready 1 2 3 go.
भयो भयो।
फ्राइड चिकन बेसी रहेछ मेरोमा।
बस गाडी।
देखाउनु क्यामेरामा।
मुख सकिनु पऱ्यो।
बिस्तारै खाऊ, बिस्तारै।
कहाँ हो त्यहाँ ठाउँमा आइरह न।
त्यो राम्रोसँगले क्लिन हुनु पर्ने। झेल्दा।
गाई यत्रो छ अझै।
मैले जितेँ है।
आनन्दले खान्छु, जितिहाल्यो फेरि।
ए ल, मासु छ त अलिअलि। यो त यस्तो, त्यो कहाँ यो तासेको मासु हान्छ
हामी जस्तो जितेर त्यो पनि खानुपर्ने हो कि खासमा त यार।
खै तेरो देखा, तेरो देखा, तेरो देखा, तेरो देखा, तेरो देखा। ऊ।
किन गाउँमा मान्छे भयो?
पन।
त्यहाँदेखि।
के खान्छ होला? जिते है।
ल के।
अहिले भाँडा मान्छे पनि देखाउनु पऱ्यो गाइस है, हो के गर्ने है। हामीलाई गिफ्ट आयो एउटा।
जितेको लाग्यो। डेन्जर पिरो गरेको छ।
कोक छ बेबी? कोक हालिदेऊ न, खै ल्याउ त त्यो हाल्छु। यो पनि भ्याउनु पर्ने अनि यस्तो हेरेको त सोल्टीको त मेरो भन्दा ठुलो रहेछ। होइन। ल त गाइस, फाइनली हाम्रो च्यालेन्ज भइसकेको छ। अनि च्यालेन्जमा चाहिँ अब साथीले ट्याप्पला र भाँडा माछा अहिले है।
न यार, ठिकै हो, केही छैन यहाँ त, कमी छ भाँडा त कति हान्यो हान्यो होइन त।
के अन्त नि अब आयो त च्यालेन्ज खेल्यो अनि होइन।
अनि
ओए, त्यो त मेरो पो थियो त, यो ठुलो पो हो त तँलाई।
अब खाने भए मैले खाइसकेँ।
तर नुडल्स त राजेन्द्रले जित्यो भएको थियो।
चिकनको तरिका अलिकति थाहा थियो नि त मलाई। यस्तो हेरेको त ठुलो चिकनै हानेर यस्तो किन यस्तो भयो झ्याम झ्याम। मैले छेके जस्तो गरेको कि यसलाई माइन्ड गेम खेलेको क्या।
माइन्ड गेम होइन, धेरै गेम खेले है गाइजहरूले चाहिँ।
केही चाहिँ गरेको छैन, सब क्यामेरामा कैद छ होइन। योसँग 13 पिस भयो विङ्स। 13 पिस विङ्स, 3टा बुलडग।
मोमो।
सकिन्छ मोमो?
खानै पर्छ, खानै होइन।
खाना त होइन।
मुखबाङ गरिरहेको छु भाउ।
खाएँ मोमो, तर अघि नै खाएनस्।
लास्टै धेरै गरिदिनु खान्छ यार। पिरोले खुसी लागेको छ गाइजहरू।
अटस मटस भयो यार। च्यालेन्जले बिगाऱ्यो हो र, तर च्यालेन्जले ठिक गर्यो नि झन्।
च्यालेन्ज मोमो खाने तरिका छ गाइजहरू, यो चम्चा काँटा सब केही खाने होइन क्या, टक्क यसरी हालेर समाउने, यसरी अचारमा डुब्ने।
ल्याप्प पारेर खाने।
कस्तो ढिलो खाएको मोमो खानुपर्छ भनेर खान।
त्यो लगाएर
तैँले अगाइस् भन्दा मिल्दैन कि साथी यार।
चाउचाउ कसले खायो धेरै?
मैले।
नरान्नु भन् त। नरान्नु भन् त।
तिनवटा नखाए।
ओए ओए ओए, त्यस्तो नभन्न, दुइटा हो कि।
जतिखेर पनि धेरै गरिदिने साथीहरूले आज त। आफूलाई हो।
म खानै सकेको छैन।
हो।
तर यो मोमो अस्तिको भन्दा मिठो छैन यार। अस्ति त क्या मिठो थियो सौरभ, हामी खाने दिनमा।
जुसी छैन क्या आज।
फेरि लाभाको मोमो होइन आज चाहिँ। आज चाहिँ अनलाइन अर्डर गरेर कोही पनि थिएन घर गाइजहरू, त्यही भएर।
हामी पनि बाहिर बाहिर भयो।
यो त फालिदिएँ मैले, मैदा दसटै धेरै हो क्या।
मैदा मैदा राख्नु त यार साथी।
छोड्यो नि त अहिले।
बल्ल सक्यो गाइज।
ल ल, चियर्स है गाइज।
चियर्स है।
फाइनली हाम्रो
कस्तो मिठो भयो गाइज, कुरै छैन यार।
फाइनली हामीले सबै कुरा सिद्धाए पनि है, अलिअलि यो लास्टको मैदा चाहिँ फाल्यो।
होइन, यो मैदा हो, मैदा चाहिँ अब ज्यानलाई नै अब गाह्रो पार्ने गरी चाहिँ के खानु भने है।
पेट अगाएर अति टुम्म भयो।
मासु ल्याउनु अझै नि खाइन्छ गाइजहरू है।
है त। अनि हाम्रो च्यालेन्ज पनि भयो बिचमा, हामीले च्यालेन्ज पनि यस्तो हेर्दा हेर्दा तपाईँहरूलाई पनि झ्याउ लाग्छ भनेर यसो रमाइलोको लागि च्यालेन्ज गऱ्यो।
रमाइलो गर्न पायौँ।
त बाई the way हामीलाई चाहिँ लास्ट रमाइलो भयो।
आनन्द मजा आयो हामीलाई चाहिँ पर्सनली है, यस्तो मजा आयो नि अब कुरै छैन यार।
त्यही हो।
त्यो खाँदा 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 है मुखभरि छ, तब घाँटीमा कसरी निल्ने हो थाहै छैन। स्याट, त्यही भएर हारे हो है मैले चाहिँ।
अनि बाहिर तपाईँहरूले थाहा पाइसक्नु भयो विनरको र लुजरको भन्ने कुरो त।
अब म भाँडा मस्काउन जान्छु गाइजहरू है, यस्तै हो
म यसो सरले भाँडा मस्काएको पनि देखाउँछ है त, अब देखाउनै पऱ्यो, गेम is game होइन, त्यही भएर
है। फेरि तपाईँहरूलाई फेरि भाँडा मस्का अर्कैले मस्कायो जस्तो लाग्ला है, हामी फेयर हुन्छौँ नि फेरि गेम खेलेपछि फेयर गेम खेल्छौँ नि है।
फेयर, त्यही भएर अहिलेलाई चाहिँ हामी यो मुकबाङको स्पोर्टबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ हजुरहरूलाई। अब हामी चाहिँ भाँडा माझ्ने स्पोर्टमा भेट्छौँ है त।
अहिले भाँडाको स्पिडमा भेटौँ होला है।
ल गाइस, ल
thank you गाइज, नमस्कार, ह्याप्पी दसैँ है गाइज सबैलाई।
ह्याप्पी दसैँ सबैलाई है त गाइस। अहिले चाहिँ हाम्रो सरले पुरै भाँडा माझिराख्नु भएको छ है। सर आजको गेम हार्नुभयो है।
गाह्रो है केटा हो, गाह्रो यस्तै छ,
है मैले झ्याली गरेर जित्यो भन्छ, तपाईँहरूले कमेन्ट गर्नुहोस् है, मैले झ्याली गरेर जितेको हो कि के हो है। भाँडा चाहिँ खासै धेरै छैन, यो पनि हो, यति हो, यो मस्काएर राखेको छ, खासै धेरै छैन।
कमेन्ट गर्नु पऱ्यो है गाइज। होइन होइन भाँडा त धेरै छैन कि, झेल्नु चाहिँ गरेँ कि गरेन भन्ने कुरा चाहिँ कमेन्ट गर है गाइजहरू।
कमेन्ट गरिदिनुहोस् है। ल है गाइस, कमेन्ट गर्नु पऱ्यो है, मैले झ्याली गरेछ भने चाहिँ यसले म अर्को पालि मार्ने भयो ल, तर मैले झ्याली गरेँ जस्तो चाहिँ लाग्दैन है।
अब कमेन्ट चाहिँ चाहियो है। ल गाइज ल,
बरु तैँले चाहिँ मलाई धन्दै फसादिस्।
कहिले काहीँ यस्तो हुन्छ कि।
ल है गाइस, अहिले चाहिँ भाँडा माझ्दैछ है।
हेलो गाइज है,
अब अहिले पाखाल्ने बेलातिर भेटौँला होइन त लास्ट
जुन थालमा खाएको थिएँ त्यही थालमा मस्काउँदैछु गाइज है।
है, अहिले लास्टको इन्डिङतिर भेटौँला होइन।
ल अहिले इन्डिङमा भेटौँ होला, अहिले मस्काउनु देऊ न गाइज।
ल ल ल ल है त साथीहरू, अब चाहिँ साथीले पुरै भाँडा माझेर भ्याइसक्न लाग्यो है।
यो हेर है, चिटिक्क पार्नु परिहाल्यो अनि सानो सानो दाग पनि अब निकाल्दैछु है। स्टिल धरि आउँदैन त, के भयो यस्तो गाह्रो
भाँडा माझेको एक्सपिरियन्स त थियो त हामीसँग त।
है। आउँछ आउँछ, त्यो थोरै डढ्या भएर हो क्या। एक्सपिरियन्स त हामीसँग 3 वर्षै 2 वर्षै भइसक्यो नि
अब गाडी चलाउनु भयो है सरले,
है। केटा हो, एक्सपिरियन्स चाहिँ म मजाले छ। अब बुढी खोज्या चाहिँ छैन, पाल्न चाहिँ सक्छु फेरि।
साँच्ची खोजे होइनस्, यता हेरेर भन्न।
छैन क्या, छैन क्या। अब यसलाई यसो
ल पाहाल पाहाल ल छिटो,
चिप्लो चिप्लो कोटिङ गरे हो क्या है। फेरि के गर्यो दुइटा दुइटा उसले मास्दो रहेछ यसले त भन्दा है। अब हेर
ल टिलिक्कै बनायो ल ल
अनि
है, हाम्रो यहाँ पुरै टिलिक्कै भइसक्यो ल।
अब सक्छ त कसले। ल गाइज,
ल है त फाइनली हाम्रो सरले पुरै भाँडा माझेर भ्याइसक्नु भयो है। ल अब अहिले चाहिँ पानी खाँदै हुनुहुन्छ सर, पुरै थाकेर, सर चाहिँ पुरै थाकेर यहाँ पानी खाँदै है।
थाकेर यार त्यत्रो खाना खाइयो अनि सिधै भाँडा हान्यो नि त, प्यास त लाग्छ नि त। प्यासा प्यासा दिल है मेरा क्या करे।
ल बाई बाई भनिदियो अब।
ए ल है गाइजहरू, आजको काम चाहिँ सक्यो है, मुकबाङ पनि सक्यो, भाँडा मान्जा पनि सक्यो है।
बाई the way हामीले अझसम्म झिके छैन फेरि बर्थडे त अस्ति गइसक्यो।
है अस्तिको बर्थडेको हो त्यो अझसम्म झिकाएको छैन है, अल्छी अल्छी भएर नझिकायो यसले है, यस्तै हो, ठिकै छ। भोलि पर्सि झिकाउँला, दसैँको लागि सब्सक्राइब गर्न बाँकी रहेछ। अहिले चाहिँ म बिदा हुन्छु तपाईँको माझबाट है। ह्याप्पी दसैँ सबैजना, रमाइलो गर्नुहोला है, खुसीसँग दसैँ कटाउनु होला। त्यसपछि फेरि भेटौँला हामी पोखरामा भेट्न बाँकी नै छ फेरि है। ल guys, thank you so much.
ल ल है ल बाई बाई गाइस सबैजनालाई।